Hello everyone, welcome back to my new vlog. के छ साथीहरू, सन्चै हुनुहुन्छ? म पनि एकदमै ठिक छु एन्ड फिट एन्ड फाइन छु भन्नुपर्छ। र आजको भिडियो हजुरलाई यहाँको केही भ्यूहरू देखाउन गइरहेको छु। अवश्य पनि कस्तो लाग्छ हेरिसकेपछि यो भिडियोको तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र देख्न सक्नुहुन्छ, आहा कति राम्रो निलो आकाशमुनि सेतो बादल एकदमै राम्रो देखिरहेको छ। देख्न सक्नुहुन्छ गाइजहरू। र यहाँको दृश्यहरू म हजुरलाई देखाउन गइरहेको छु। हजुरले अवश्य पनि हेरेर मनोरञ्जन लिनुहुनेछ भन्ने आशा लिएको छु। अनि देख्न सक्नुहुन्छ यो चाहिँ केरा पसाएको छ, हेर्नुहोस्। अनि कति राम्रो चाहिँ कोसाहरू लगाएको छ गाइज, देख्न सक्नुहुन्छ। अनि यदि खाने हो भने हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि यता पनि देखाउन गइरहेको छु, यता देख्न सक्नुहुन्छ, यता पनि छ। अनि यता चाहिँ मेवाको बुटो छ। अनि यता चाहिँ म अर्को दृश्य देखाउन गइरहेको छु र यो कटहरको बुटो हो। अनि देख्न सक्नुहुन्छ यो चाहिँ निम्बुको बुटो भन्न चाहन्छु। र देख्न सक्नुहुन्छ यहाँ चाहिँ नुहाउने पानी ट्याङ्की, सानो सानो इनार छ, देख्न सक्नुहुन्छ। र यहाँ पारिपट्टि देख्न सक्नुहुन्छ रमणीय दृश्य, हरियाली, एकदमै हरियाली देखिरहेको छ होइन। यदि नेपालमा हुन्थ्यो भने यो घाँसहरू सबै काटेर वस्तुभाउलाई दिने गरिन्थ्यो, तर पनि यहाँ चाहिँ मलेसियामा चाहिँ वस्तुभाउ पालेको खासै देखिँदैन। यिनी घाँसहरूलाई मार्नका निमित्त दबाईहरू हानिसकेपछि यो आफै मर्छ र आफै सुक्ने अनि पलाउने गर्दछ। देख्न सक्नुहुन्छ गाइजहरू, एकदमै रमाइलो छ के होइन। हेर्नुहोस् त कति रमाइलो हरियाली, चट्ट देख्न पनि राम्रो होइन, एकदम राम्रो छ। अनि आकाशहरू देख्न सक्नुहुन्छ, एकदम राम्रो छ स्काई होइन। यो चाहिँ दृश्य देख्न सक्नुहुन्छ। र यता चाहिँ केरा खेतीहरू गरेको छ गाइज। अनि यो भिडियो कस्तो लाग्यो हेरिसकेपछि हजुरले तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र यो भिडियो पक्कै पनि हजुरलाई राम्रो लाग्यो होला भन्न चाहन्छु। र यो दृश्य हो मलेसियाको है त। र यो भिडियो कस्तो लाग्यो, अवश्य पनि राम्रो लाग्यो होला भन्न चाहन्छु। र अर्को भिडियोमा भेट हुने गरी बिदा हुन्छु। नमस्ते, बाई बाई।